नमस्कार साथीहरु, म पुनः हजुरहरूको माझ उपस्थित हुन गइरहेको छु आज नयाँ टपिक लिएर। टपिक हो वृष राशीको बारेमा सम्पूर्ण जानकारी। हामीले मेष राशीको बारेमा गर्यौं, व्रत कुन गर्न ठिक छ, त्यसको लागि अङ्क कुन राम्रो छ, रोगहरू कुन कुन लाग्ने छ, त्यसको आकर्षक शरीरहरू कुन हुन्, अर्थात् मेष राशीको बारेमा सम्पूर्ण जानकारी हामीले प्राप्त गरिसक्यौँ। आज हाम्रो पालो छ वृष राशीको बारेमा सम्पूर्ण जानकारी। साथीहरू, वृष राशिवाला व्यक्तिहरू राम्रो राम्रो कामले संसारलाई मोहित पार्न एउटा शक्ति भएको राशि हो। जुन राशि छ त्यसमा कालपुरुष भनेको मानिसको अङ्गको यसको मानिसको अङ्गमा यसको कहाँ प्रमुख मुख्यता त्यसको बल रहन्छ भने मुखमा र गला सम्बन्धित मान्छेको बाणी कतिको राम्रो छ, मुख अनुहार कतिको राम्रो छ भन्ने ठाउँमा हाम्रो वृष राशीको शुक्र राशीको भएको कारण वृष राशीको हेरिन्छ। प्राकृतिक प्रभाव स्वभाव केही स्वार्थी जस्तो भए पनि संसारिक कार्यमा दक्ष राशि हुन्छ। यो पारिवारिक भनेको घना जङ्गलहरूमा एकदम प्राकृतिक स्वभाव भएको, अलि स्वार्थी स्वार्थी टाइपको भए तापनि अरूलाई सेवा गर्ने खालको राम्रो आकर्षक शरीर भएको, शरीर एकदम राम्रो बनावट भएको, राम्रो आँखा भएको, मुद्रे कपाल भएको, ठुलो छाती एवं अरूलाई सजिलै आकर्षित गर्न सक्ने एउटा राशि हो साथीहरू। यसको प्रमुख विशेषताहरू के छ भने केही गर्विलो स्वभावको व्यक्ति भए पनि यिनमा आफ्नै प्रकारको विशेष स्तर कायम गर्न सक्ने क्षमता हुन्छ। कोही देख्दाखेरि सानोतिनो भए पनि उसले एकदम ठुलो काम गर्न सक्ने हुन्छ। असभ्य र अभद्र व्यवहार यी व्यक्तिबाट प्राय हुँदैन। असभ्य र अव्यक्त भन्नु खोजेको असभ्य भनेको सभ्य नहुने, अनुशासनहीन र अभद्र भद्र बिनाको कुनै ठाउँमा एक ठाउँमा नबस्ने, एउटा कुरो गर्दै नगर्ने खालको व्यवहार यी व्यक्तिहरूमा हुँदै हुँदैन, प्रायः जसो हुँदैन। प्रेमको क्षेत्रमा पूर्ण व्यवहारिक हुन्छन्, प्रेमको कुरा पुरै जाने हुन्छन्, प्रेममा यिनीहरू धेरै प्रेम गर्नेवाला हुन्छन् भने प्रेमको सम्बन्ध प्रेमबाटै हुनुपर्छ भन्ने ठान्दछन्। प्रेम भन्ने चिज प्रेमबाटै हुन्छ। दोहोरो प्रेम गर्यो भने अनि बल्ल प्रेम हुन्छ। प्रेममा एकदम सफलता पाउनेवाला हुन्छन्। पैसाको महत्त्व बढी बुझ्ने हुनाले आवश्यकता ठाउँमा मात्र खर्च गर्न यिनको मुख्य विशेषता हो। पैसाको कुरामा यिनीहरू आवश्यकता बिना पैसा खर्च गर्न चाहँदैन। एकदम राम्रो राशि हो, शुक्रको राशि भएर हो। शुक्र यसको स्वामी भएको कारण यो एकदम राम्रो राशि छ वृष राशि उनीहरूको लागि। आवश्यकता ठाउँभन्दा अरू ठाउँमा पैसा खर्च गर्दैन यो राशि हुनेवालाहरूले। रोगहरू के हुन्छ? मुखमा घाउ आउनु, मुखमा घाउ हुनु, आँखामा रातोपन आउनु, आँखा रातिनु, के हुनु, आँखा सुन्निने, कण्ठ रोग भनेको घाँटीको रोग, घाँटीमा के खसखसाउनु, घाँटीको रोग, टन्सिल बढ्ने, टन्सिल, नाकमा घाउ खटिरा, शीत ज्वरो, मन्द ज्वरो, अविनियत मासिक धर्म, अब यो मैले धर्म गरेँ कि पाप गरेँ भन्ने यस्तो भित्रभित्र कब्जियत र मलमूत्र सम्बन्धी रोगहरू विशेष तरिकाले वृष राशीको लागि हुन्छन्। त्यस्तो तरिकाले व्यवसायहरू के गर्न ठिक छ त वृष राशीको लागि? व्यवसायकोमा नृत्य भनेको डान्स, नृत्य गर्न ठिक छ, ड्रामा कुनै चिजको एक्सन गर्न ठिक छ, कलाकार त्यही त नि कलाकार गर्न ठिक छ, होटल म्यानेजमेन्ट, रेस्टुरेन्ट, इन्जिनियर, चिकित्सा विभाग डाक्टर बन्न ठिक छ, इन्जिनियर बन्न ठिक छ, रेस्टुरेन्टमा काम चलाउन रेस्टुरेन्टको म्यानेजर, वेटर आदि बन्न ठिक छ, विभागको कार्यमा गर्दा पनि ठिक छ भने रति रोग विशेषज्ञ, आँखाको उपचार सम्बन्धी पनि एकदम राम्रो छ। प्लास्टिक व्यवसाय गर्न नि उहाँलाई एकदम उत्तम हुनेछ भने अटोमोबाइल, मोबाइल सम्बन्धी काम गर्दा नि उहाँलाई एकदम फाइदा हुनेछ भने पशु कृषि अथवा चाउमिन उद्योगहरू, दालमोट उद्योगहरू उद्योग गर्दा पनि एकदम राम्रो छ। ज्योतिष सम्बन्धी पढ्दा पनि उहाँलाई एकदम राम्रो छ भने न्याय सेवा, फोटोग्राफी, मूर्तिकार आदि यिनीहरू कार्यहरूमा लगभग लगभग सबै कार्यहरूमा सफलता मिल्ने हाम्रो यो वृष राशीको लागि छ। त्यस्तै तरिकाले शुभ वर्ष र हाम्रो के हुन्छ 6 वर्ष, 10 वर्ष, 34 वर्ष, 29 वर्ष, 34 वर्ष, 39 वर्ष, 50 वर्ष, 37 वर्ष र 97 वर्ष एकदम उत्तम वर्ष हुन्। तपाईहरुले कपी किताब लिएर टिप्नुहोला अथवा बुझ्नु भएन भने एकचोटि दुईचोटि भयो नि जतिचोटि दोहोऱ्याएर भयो नि हेरे हुन्छ। 6 वर्ष, 10 वर्ष, 34 वर्ष, 39 वर्ष, 50 वर्ष, त्यस्तै तरिकाले 67 वर्ष र 97 वर्ष एकदम राम्रो वर्ष हुन् भने एकदम दिगद्वारी जे काम गर्दा पनि सफलता मिल्न सक्ने वर्षहरू हुन्। त्यस्तै तरिकाले शुभ रत्नहरूमा एकदम राम्रो रत्न भनेको हिरा, तपाईलाई हिरा लगाएपछि एकदम फाइदा दिन्छ। त्यस्तै तरिकाले शुभ देवता हजुरको लागि एकदम शुभ देवता कुन? सहस्रार्जुन भनेको दुईटा सहस्र एउटा अर्जुन भगवान कृष्णले उद्धार गरेका व्यक्तिहरू हुन्। शुभ व्रत गर्न एकदम शुक्रबारको दिन शुभ व्रत गर्न ठिक छ हजुरको लागि। तपाईको लागि शुभ मन्त्र भनेको ओम ह्रीं विश्वरूपाय नमः, ओम ह्रीं विश्वरूपाय नमः भन्ने मन्त्र हजुरले जप्नुभयो भने, जो वृष राशिवाला हुनुहुन्छ उहाँहरूले जप्नुभयो भने एकदम शुभ हुनेछ हजुरहरूलाई। शुक्रबार शुक्रबार व्रत गर्दा पनि हुन्छ हजुरहरूले। अरिष्ट वर्ष हजुरहरूको लागि एक वर्ष, पहिलो वर्ष, त्यहाँदेखि फेरि 28 वर्ष, त्यहाँदेखि 33 वर्ष, अनि 44 वर्ष, अनि 61 वर्ष र 90 वर्ष हजुरहरूको लागि एकदम खराब वर्ष छ। त्यस्तै तरिकाले तपाईँको तिथिहरूमा पूर्ण तिथि, पञ्चमी तिथि, दशमी तिथि र अमावस्या तिथि, औँसी तिथि एकदम तपाईँलाई खराब हुनेछन्, एकदम घातक हुनेछन्। त्यस्तै तरिकाले बारमा हजुरलाई शनिबार एकदम घातक हुनेछ भने नक्षत्रमा हस्ता नक्षत्र, योगमा करण योग, त्यस्तै तरिकाले शकुनी पनि नराम्रो छ योगमा। राशिमा सिंह राशि एकदम खराब छ हजुरको लागि, भनेपछि लग्नमा वृष लग्न एकदम खराब छ। त्यसै तरिकाले प्रहरमा चौथो प्रहर जुन दिन हुन्छ हाम्रो दिनहरूमा प्रहर अनुसार पहिलो घन्टा राम्रो छ, दोस्रो घन्टा राम्रो छ, तेस्रो घन्टा, चौथो घन्टा हजुरलाई खराब हुनेछ। त्यसै तरिकाले महिनामा मार्गशीर्ष पुस महिना हजुरको लागि खराब हुनेछ भने कन्या पुरुष धनु स्त्री, कन्या राशिको पुरुषसित हजुरलाई घातक हुन्छ भने धनु राशिको स्त्रीहरूसित प्रेम गर्न चाहनुभयो भने नि हजुरले धनु राशिहरूसित भएको स्त्रीहरूसित प्रेम नगर्नुहोला। त्यस्तै तरिकाले हाम्रो प्रसिद्ध व्यक्तिहरू को छन्? हाम्रो जुन यो वृष राशि भएका भगवान श्रीकृष्ण नै वृष राशिको हो। त्यस्तै तरिकाले वीर विक्रम आदित्यहरू, त्यस्तै तरिकाले हाम्रा धेरै छन् ज्योतिर्विद डाक्टर बलराम रेग्मी पनि एकदम उहाँ पनि ठुलै व्यक्ति हो। त्यस्तै तरिकाले प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीको पनि वृष राशि हो। वृष राशि हुनेवालाको एकदम उत्तम छ। सिर्फ हजुरहरूले समय र व्यवहार चिनेर गर्नुपर्छ साथीहरू। मैले यो बताएको च्यानलले हजुरहरूलाई केही सहयोग पुगेको छ भने, केही राम्रो भएको छ भने, हजुरहरूले आफै स्वयं जान्नुभएको छ भने मेरो यो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरको सानो पनि लाइकले गर्दा मेरो यो च्यानल सबैसम्म पुगेर सबै आफैमा निपुण हुन सक्नुहुनेछ। उहाँहरूलाई कुनै पनि चिन्ताको सानो समस्याले धेरै टाढा जान पर्ने हुँदैन। सानो पूजाले गर्दा मन्त्र जपेर हुने कार्य पनि 10,000 20,000 लाएर व्यक्तिहरूले गराउँछन्। त्यही कारणले सानो मन्त्र जपेर त्यही पुण्य पाइन्छ भने हामीहरूले त्यही सानो मन्त्र जपेर त्यो पैसा पनि बचाउने र समय पनि बचाउने, भगवानको पूजा पनि गर्ने, सर्प पनि मरोस् र लाठी पनि नभाँचियोस् भन्ने सन्दर्भतर्फ हामी जानुपर्छ साथीहरू। सबैको पुँजी एक एक किसिमको हुँदैन र सबैको टाइम एक एक किसिमको हुँदैन। कोही घर कामै नगरेर बस्ने होला, कोही एकदम इम्पोर्टेन्ट काम गर्नुपर्ने हुन्छ, त्यस्तो समयमा प्राप्त हुँदैन। त्यही कारणले हामीले भगवानको ध्यान जप आदि सबै क्रिया गर्नुपर्छ। त्यसमा पनि हाम्रो विशेष कस्तो छ भन्ने धेरै समय लाएर गर्नुपर्ने होइन, सानो कुरोले नै धेरै फाइदा हुन्छ भने हामीले त्यही सानो कुरो गर्नुपर्छ साथीहरू। मैले त्यस्तै तपाईँहरूलाई गाइड हुन्छ र तपाईँहरू धेरै आत्तिन पर्दैन भन्ने कारणले मैले बनाएको। हजुरलाई मेरो यो च्यानलले गाइड गरे भने प्लिज लाइक चाहिँ गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला र भिडियो हजुरहरूले पुरै हेर्नु होला। जबसम्म तपाईँले पुरै भिडियो हेर्नुहुन्न तबसम्म तपाईँहरूलाई कुनै पनि चिजको ज्ञान हुँदैन। पुरै हेर्नु भने मेरो यो यो रहेछन् भन्ने थाहा हुन्छ। ल साथीहरू, हस्त नमस्कार, फेरि अर्को पार्टमा भेटौँला।